अनि कसरी मार्केटिङ गरिन्छ, फोटोहरू कसरी के छ, एडहरू कसरी रन गर्ने, यताउता कुराहरू, अडियन्सहरू कसरी टार्गेट गर्ने, सबै कुरो सिक्दै गएँ। त्यसपछि गएर बिस्तारै ग्रो गरौँला भन्ने सोचेको थिएँ, जुन कि कतैबाट 25,000, कतैबाट 50,000 त्यसरी गरेर गरेँ, पुगेको थिएन धेरै। So hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 11 बजिसकेको छ होइन। सो अहिले चाहिँ केक एउटा पुऱ्याउनु पर्ने थियो 11 बजे। सो त्यसको चाहिँ टपर थिएन, ब्राइट टुबीको टपर सकिएको थियो। सो टपर म खोज्न गएको थिएँ बिहान, तिनवटा सप्लायर कहीँ तिनवटामै छैन। अब यो सिजनको बेला नि हो, सबैले उठाएर लिएर गइसक्यो जस्तो लाग्छ। ब्रुम टिभीको, ह्याप्पी बर्थडेको, एनिभर्सरीको, वेडिङको सबको भेट्छु, ब्राइट टिभीको छैन। सो त्यहाँबाट तिनवटा सप्लायर यता रातो पुल, उता नक्साल, त्यसपछि यता धुम्मराई, तिनतिर गएँ छैन। सो त्यो भइसकेपछि अनि अब चाहिन त चाहियो, फेरि यता एक्स्ट्रा कुनै एउटा बेकरीबाट, नर्मल यता बेकरीबाट एउटा खोजेर लिएर आएँ अहिले काम चलाउको लागि। सो त्यही भइरहेछ। अहिले चाहिँ अप्ठ्यारो भइरहेछ, साह्रै अप्ठ्यारो भइरहेछ होइन। अब अर्डरहरू पनि थपिरहेको छ, मङ्सिर पनि लाग्यो सिजनको बेला। अनि अर्को एउटा केक पनि छ 2 बजेको, तर सँगै लैदिन्छौँ हामी। लामा पेट्रोल पम्प र यता सामन्ताको पित्रो आयो, डन आयो। सो अब चाहिँ हामी डेलिभरी जान्छौँ यहाँ बौद्धको दुईवटा केक लिएर, त्यसपछि 3 बजेको छ अनि बेलुकाको छ। So let's go. So यो केक चाहिँ रेडी भइसकेको छ होइन। अनि अर्को एउटा केक यो पनि कम्प्लिट भइसकेको छ, म्यासेज लेख्न मात्र बाँकी। सो म्यासेज पनि डन भइहाल्यो। अब चाहिँ लिएर जान्छु यो दुईवटा केक इमाडोलको हो, इमाडोलले नखुको। सो यो दुईवटा केक लिएर जान्छ अनि आएर बेलुकाको केक गर्नु छ। भोलि अलिकति टन्नै अर्डर छ, सो त्यसको लागि स्पोन्सरहरू रेडी गर्नुपर्ने छ। सो काम धेरै बाँकी छ। सो अहिले चाहिँ अब यता प्याक गरेर फटाफट उठाएर लिएर गइहाल्छौँ हामी।
हामी नक्खु आएको थियौँ। नक्खु बाटो त यतातिर चाहिँ यस्तो भएको रहेछ। हामी धेरैको आयौँ यतातिर चाहिँ है। नक्खु चाहिँ नक्खु के हामी धेरै पछि आयो के, अनि बाटो चाहिँ पुरै बिग्रिएर रहेछ के, भन्नाले बनाउन लगाएको। थाकिसकेँ यार, तर मङ्सिर बल्ल 5-4 पुग्दैछ, म त थाकिसकेँ। अब त काम गर्न नसकिँदो रहेछ है। कस्तो नपत्याएको के, सेमै छ नि सेमै छ नि। पछाडि देखाइरहेको छ त, अब अगाडि त कसरी देखाउनु त नि। अनि finally आजको डेलिभरी सकियो।
Welcome welcome.
होइन के छैन कि एउटाले thank you भन्यो, अनि मैले welcome भने, अर्कोले पनि thank you भने welcome welcome भयो क्या। त्यसले त निकिताले त thank you भन्यो नि त, अनि स्वागत छ तपाईँलाई भनेको welcome भयो। स्वागत छ तपाईँलाई भने welcome भने जस्तो। फाइनल्ली अब हामी रुम जाँदैछौँ। अब चिया खाएर चाहिँ जान्छौँ होला। कस्तो जाडो छ, भोलिको केकहरू टन्नै छ, अब गएर सबै जोड्ने हो।
तर बनाउनु पर्छ नि त,
भोलि अलिक टेन्सन छ
तर बाँकी चाहिँ हामी चिया खाएर नै आइपुग्यौँ। अब चाहिँ भोलिको केकहरू कम्प्लिट होइन जोडेर राख्न सुरु गर्छौँ होइन। भोलि अलिकति व्यस्त पनि हुनसक्छ एन्ड भोलि अब जाम पनि हुन्छ शुक्रबार हो। सो त्यही भएर चाहिँ अहिले चाहिँ पुरै प्रिपेयर भएर बस्छौँ हामी चाहिँ। सो स्टार्ट गर्नु लागेको छ यता केक। सो म पनि अब स्पोन्ज लिएर आएर यता जोडजाड गर्न सुरु गर्छु। सो गाइस चाहिँ केक जोडेर पनि राखियो। सो यहाँ चाहिँ पुरै होइन। अब भोलि बिहान अलिकति बिजी नै हुनसक्छ, सो मैले भ्लग खासै बनाउनु पाउँदिनँ होला। आज पनि खासै बनाएको छैन। अनि सुनिल पनि गयो घरतिर होइन। सो उसको सानो डकुमेन्टको काम थियो, उसले भ्यायो गयो। घर पुऱ्याउनु त जान पाइनँ किनभने म अलिकति बिजी नै थिएँ, केक डेलिभरी सेलिभरी गर्नुपर्ने थियो। सो त्यहीमा बिजी थिएँ। अनि अलिकति भोलि अलिकति बिजी छ शुक्रबार होइन। अनि डेलिभरी पनि अब बिहानैदेखि नै छ, बिहानैदेखि नै स्टार्ट गर्नुपर्छ सबै कुराहरू। सो त्यही नै हो। अनि त्यही नै हो, अरू त खासै भन्नुपर्ने केही पनि छैन। आजको दिन राम्रै गयो, राम्रै भइरहेछ। अनि अलिकति बिजनेस अलिकति ग्रोअप गराउनु पर्ने छ। हुन त सबैको ग्रोअप गराउनु पर्ने हुन्छ, जति नै धेरै इन्कम भए पनि ग्रोअप त सबैले गर्नुपर्छ। तर हाम्रो चाहिँ अलिकति अहिले यो दसैँ तिहारमा बिचमा चाहिँ अलिकति डाउन भएको थियो। सो त्यसले कारणले चाहिँ अलिकति ग्रोअप गराउनु पर्ने भएको छ। अनि त्यसपछि मैले जुन भनेको थिएँ यो बेकरी मैले सिफ्ट गर्छु भनेर, जुन कि फ्ल्याट मैले त्यहाँको भएन होइन। सो अर्को चेन्ज खोज्छु भनेको थिएँ, कति हल्ला गर्छन् यार, सो खोज्छु भनेको थिएँ। अनि तर अलि राम्रो भने जस्तो पाएको छैन कि मलाई यही एरियामा चाहिएको। अनि अब यसको लागि पनि गर्नुपर्ने छ। अनि मेरो यो डकुमेन्टको कामहरू पनि, यो कम्पनीको डकुमेन्टको काम पनि गर्नुपर्ने छ, धेरै कामहरू बाँकी छ होइन। सो त्यही नै हो। एन्ड म केही क्वेसनहरू चाहिँ राख्न चाहन्छु यहाँनिर है, यो बिजनेसको उमा। सो let's start है त। गाइस, अनि मैले भन्न खोजेको कुरा चाहिँ मैले चाहिँ सुरुमै स्टार्ट गर्दाखेरि सानो बाट स्टार्ट गर्छु। हुन त यो स्टार्ट चाहिँ 2 वर्ष 2.5 वर्ष अगाडि नै भएको थियो, जुन कि पहिला चाहिँ मैले बेकरीको अर्डरहरू चाहिँ मैले अर्को बेकरीलाई दिन्थेँ, त्यहाँबाट सानोतिनो अलिअलि इन्कम गरिरहेको थिएँ होइन। राम्रै सुरुमा मेरो चाहिँ अरूको भन्दा है, मैले देखेको भन्दा चाहिँ धेरै नै छिटो ग्रोअप भएको हो बेकरी। सो अनि ट्रेनिङ केकहरू ल्याएर कसरी हुन्छ होइन, त्यसरी गरेँ। आफै मार्केटिङ सिकेँ। मार्केटिङ पनि कसैले अहिलेसम्म मैले कसैले पनि गरेको छैन। हल्का फुल्का अलिकति नलेज लिने कुरो भनेको छुट्टै हो, तर खासै मैले मार्केटिङको लागि पर्सनल मान्छे राखेर त्यसरी गरेको छैन। सो अनि कसरी मार्केटिङ गरिन्छ, फोटोहरू कसरी के छ, एडहरू कसरी रन गर्ने, यताउता कुराहरू, अडियन्सहरू कसरी टार्गेट गर्ने, सबै कुरो सिक्दै गएँ। त्यसपछि गएर बिस्तारै ग्रो गरौँला भन्ने सोचेको थिएँ, जुन कि कतैबाट 25,000, कतैबाट 50,000 त्यसरी गरेर गरेँ। पुगेको थिएन, धेरै कुरा कमी थियो, अहिले पनि कमी छ धेरै कुराको। सुरुमा डिप फ्रिज थिएन मेरो है, यो एउटा नर्मल एउटा यो 17-18 हजारको फ्रिजबाट स्टार्ट गरेको हो। एउटा ओभन जस्तो तसो गरेर ल्याएँ है, त्यो ओभन पनि अहिले सानो भइरहेछ। दिनहुने एक लटमा हुने काम 2 लट 3 लट गर्नु परेको छ, धेरै अप्ठ्यारो भइरहेको छ। सो अगाडि वरिपरि अलिकति हेल्प गर्ने मान्छे नभए पनि धेरै गाह्रो हुँदो रहेछ। सो सेल्फ के भन्छ, आफूले आफैमा डिपेन्ड भएर चाहिँ स्टार्ट गरेको, कसैले विश्वास गरेको थिएन। अहिले पनि खै त्यस्तो विश्वास चाहिँ लाग्छ भन्ने चाहिँ लाग्दैन मलाई, तर मैले धेरै सङ्घर्ष गरेँ यो बेकरीलाई यहाँसम्म पुऱ्याउँदाखेरि। अहिले पनि धेरै सानो छ छन चाहिँ, तर यहाँसम्म ल्याउनलाई मलाई 1.5 वर्ष जति लाग्यो। मार्केटिङ आफै गरेँ, मोबाइल राम्रो थिएन, 20-25 हजारको मोबाइल, 20-25 हजार कहाँ 20-25 हजार, 12 हजार 13-15 हजारको होला मेबी त्यो मोबाइल थियो। त्यसरी गरेँ अनि ऋण काट्दै गर्दै ऋण काट्दै गर्दै जोडेँ। अनि तपाईँलाई थाहै थियो, मेरो जसले मेरो भ्लग हेर्नुहुन्छ उहाँलाई थाहा छ, मेरो यो सेटअप पनि मैले दुईवटा क्रेट अन्डाको क्यारेटहरूमा म गरेर कार्टुन राखेर त्यसरी गर्थेँ, भुइँमा बस्थेँ। एडिटिङहरू गर्नु पऱ्यो भने, फोटोहरू एडिट गरेर हाल्नु पऱ्यो भने, पोस्टहरू गर्नु पऱ्यो भने, काम गर्नु पऱ्यो भने, जुन मार्केटिङको कामहरू थिए अनि पर्सनली ब्लगरको काम थियो, सो त्यो गरेँ। पिसी राम्रो थिएन है, सो धेरै नै भयो। अनि कति कुराहरू सामानहरू जोड्न पाइएन, जस्तो यो टेबल थिएन, मैले किचन ऱ्याकमा बाट चाहिँ स्टार्ट गर्छु भनेर हिँडेको मान्छे हो। टेबलभरि थिएन, टेबल पनि ऋण काटेर गरेँ। पछि सबै क्लियर पनि गर्दै गएँ। अहिले पनि छैन भन्ने होइन, छ, ऋणहरू क्लियर हुन्छ, तिर्ने लिने त भइहाल्छ होइन। सो धेरै सङ्घर्ष गरेँ, अहिले पनि अझै सङ्घर्ष गर्दैछु। अहिले स्टाफ छैन मेरो, थाहा छ तपाईँलाई, म सुरुदेखि 1.5 वर्ष 2 वर्ष भयो स्टाफ कुनै पनि हायर गरेको छैन मैले। अलिअलि अब हरिकाहरू नानीहरू बहिनीहरूले हेल्प गर्छन्, उनीहरू छन् होइन। बाँकी मैले एक्स्ट्रा हामी सबै मिलेर गरिरहेको छौँ। बाँकी भनेको अरू बाहिरको स्टाफहरू ल्याउने, डेलिभरी बोयदेखि लिएर सबै मैले केही पनि गरेको छैन। म पहिला थोत्रो स्कुटर थियो, कति हजारमा मैले 85 हजारमा किनेको, त्यही पनि पैसा कसैले पनि पत्याएको थिएन मलाई त्यति बेलामा। मलाई अझै पनि याद छ त्यो है, मलाई कसैले विश्वास गरेको थिएन त्यो कुरामा। धेरै अप्ठ्यारो भएको थियो। अनि पछि मैले आफैले यताउति गरेर त्यो ल्याएँ। त्यसको ऋण पनि मैले 2 महिना 3 महिना जति लाग्यो मलाई तिर्नलाई स्कुटरको, जुन स्कुटर मैले अहिले चलाइरहेको छु त्यो पहिला डिओ थियो।
धेरै अप्ठ्यारो भयो अहिलेसम्म यहाँसम्म गरेर पनि अझै पनि ग्रो अप गर्न चाहन्छु, तर अघि पछि मान्छे नहुँदाखेरि चाहिँ धेरै गाह्रो हुँदो रहेछ होइन। यस्तै यस्तै कुरोमा चाहिँ जहाँसम्म मलाई लाग्छ है, के भन्न सकिन्छ र अब मान्छेमा एउटा विश्वास भन्ने कुरो पनि हुँदो रहेछ। जुन कि मैले यहीँबाट नि मैले यही the cake प्याराडाइजलाई मैले एउटा मैले जुन सोचाइ छ नि मेरो धेरै हाई एक्सपिरियन्स सोचाइ नि होइन, नर्मल जस्तो अरू बेकरी छ, तपाईँहरू सटरमाहरूमा देख्नुहुन्छ, अहिले राम्रो राम्रो बेकरीहरू जुन कुन बेकरीहरू देख्नुहुन्छ नि, त्यतिसम्मको मेरो सोच छ, त्यहाँभन्दा धेरै पनि छैन होइन। तर त्यो सोच्नुपर्छ, यो धेरै ग्रो अप गराउन सक्छु मैले, म त्यो क्षमता छ, म 100% सेयर पनि गरिदिन्छु है, 100% सेयर पनि गरिदिन्छु। यहाँको यो कन्डिसन, त्यसपछि गएर हाम्रो मार्केटिङ, हाम्रो एड रनहरूदेखि लिएर हामीले गरेको हामीलाई आउने अर्डरहरूदेखि लिएर सबै फुलफिल गर्न सक्यो भने अहिलेको सेल्सको डबल तेब्बर कहीँ जाँदैन। सो हेल्पै छैन, अब मैले के गर्ने होइन। सो धेरै गाह्रो हुन्छ हेल्प नहुँदाखेरि, कतैबाट नपाउँदाखेरि, कसैले गर्छु भन्ने हुन्छ तर छैन। सो धेरै अप्ठ्यारो भइरहेछ, म यसैलाई सोचिरहेको छु, अलिकति टेन्सनमा पनि छु आजभोलि यही कुराले गर्दाखेरि। कसरी ग्रो अप गराउने, ठाउँको एउटाको एउटैमा भयो, अगाडि पछाडि हेरिदिने मान्छे नै कोही भएन है। सो धेरै गाह्रो भइरहेछ। सो अब लागि पर्छु के गर्ने होइन। अब अर्डरहरू भइरहेको छु, मान्छेले अब कति कस्टमरहरूले महँगो पनि भन्नुहुन्छ होइन, कस्टमरको उनी हो त्यो त, महँगो भन्न त अब डिस्काउन्टहरूको बारेमा कुरा गर्दा पनि महँगो त महँगै भन्नुहुन्छ, तर हामीले त्यसरी प्राइस एक्सटेन्ड पनि छैन। अनि फ्लेभरहरू टेस्टहरू अरूको भन्दाखेरि कम चाहिँ छैन है। अनि अरू बेकरीहरू या अरू जुनसुकै बिजनेसमा गर्नेहरूले पनि आफ्नो प्रोफाइलमा इन्स्टाग्राममा या केहीमा होइन रिभ्यूहरू हाल्ने गर्नुहुन्छ, स्क्रिनसट गरेर कस्टमरले यस्तो भन्नुभयो उस्तो भन्नुभयो भन्नुहुन्छ। मैले त्यो हाल्न थालेँ भने नि त्यसले मात्र भरिन्छ, लिटरली भगवान् कसम मैले ढाँटे होइन, डेली आउँछ त्यस्तो त, मिठो छ हजुरको केक एकदम फ्रेस रहेछ, यो रहेछ, daily back to back daily back to back 4 दिन 5 दिन अर्डर गर्ने मान्छे पनि हुनुहुन्छ। उहाँ कस्टमरले पनि भन्नुभएको थियो अस्ति 4 दिन 3 दिन 4 दिन लगातार अर्डर गर्नुभएको न्यू कस्टमर, उहाँले के भन्नुभयो भने कति अर्डर गरेको भनेर रिसाउनुहुन्छ कि भनेर भन्नुहुन्थ्यो। हामीलाई त अर्डर चाहिएको, तै पनि उहाँले चाहिँ मनमा के लागेको छ भने कति अर्डर गरेको एकैचोटि नगरेर बारम्बार बारम्बार अर्डर गरेको गरेँ भनेर रिसाउनुहुन्छ कि जस्तो लागेर भनेर अस्ति गुनासो पोख्दै हुनुहुन्छ। त्यस्तो केही छैन। अनि कति त फेक अर्डर पनि आयो, त्यस्तोलाई पनि हामीले गऱ्यौँ है, सबै कुरो गर्दै गयौँ। सो कतिले पत्याएको थिएन यो कुरालाई, कतिले विश्वास गरेको थिएन, त्यो मान्छे पनि मैले चिनेको छु, कतिले विश्वास गरेको थिएन है यो कुरालाई चाहिँ। सो तिनीहरूको मुख बन्द गर्नु खोज्छ पहिलो कुरो चाहिँ। कतिले अहिले पनि विश्वास गर्नुहुन्न कि हुन्छ भनेर, सो थाहै छैन, यहाँ अगाडि आएर हेर्नुपर्छ, यहाँ अगाडि आएर बस्नुपर्छ होइन, त्यसो थाहा हुन्छ कस्तो कुन लेभलको बेकरी हो यो, कुन लेभलको काम चलिरहेको छ भन्ने कुरा यहाँ हो। हेर्दा कोठा सानो छ, यस्तोमा न बोर्ड छ अगाडि न केही छ होइन, एउटा फ्ल्याटमा यता आफै सुतेर यतापट्टि बनाएर यस्तो भनिरहेको छ। तर तपाईँको यहीँ सामान कुनै पनि यहाँ नभएको सामान केही पनि छैन कि, जुनसुकै केक आए पनि जुनसुकै अर्डर आए पनि होइन। सो म चाहिँ मैले ड्राईहरू पनि स्टार्ट गर्छु भनेको थिएँ, तर छैन, हेल्प चाहियो नि, फाइनेन्सियली सपोर्ट गरिदिने मान्छे चाहियो, धेरै कुरा चाहियो, अलिकति विश्वास गर्छु भन्ने खालको मान्छे चाहियो, तर भएन, लाइफमा त्यस्तै भइरहेछ। सो यो स्टोरी म एउटा फुल भ्लगमा सुनाउला होइन कुनै दिन, मलाई सुनाउनु पनि मन लागिरहेछ, किनभने यो धेरै गुम्साएर पनि राखेर पनि काम छैन। सो त्यही नै हो, कसरी स्टार्ट गरेँ, हाउ मैले कसरी सुरुदेखि स्टार्ट गरेँ, यो अहिले यहाँ कुन लेभलसम्म छ अनि कुन लेभलसम्म बन्न सक्छ यो म टोटली गर्न चाहन्छु। तर त्यसको लागि चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्म लागि बाई बाई।